दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको संवादमा हामी कुराकानी गर्छौँ सरकारले टिकापुर घटनामा दोषी भएकाहरूको मुद्दा पनि फिर्ता लिने गृह कार्य गरेका विषयमा समाचार सार्वजनिक भएका छन्। कानुन त कसरी मिल्छ, यो के विषय हो र ती राजनीतिक मुद्दा बन्न सक्ने विषय हुन् या होइनन्, त्यो विषय मुख्य रूपमा उठाउँछौँ। त्यसैगरी अर्को विषय रहेको छ सर्वोच्च अदालत अख्तियार र माओवादी लडाकु शिविरमा का विषयमा भएका घोटालाका विषयमा उठेका पछिल्ला चर्चा परिचर्चा, प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएका सम्झौता र संयुक्त वक्तव्यप्रति केही राजनीतिक दल बुद्धिजीवीहरूले पनि अहिले असन्तुष्टि जाहेर गरिरहेका छन्। यो सार्वभौम सत्ता सम्पन्न मुलुकको हित विपरीत रह्यो भन्ने विषयका चर्चा पनि छन्। सँगसँगै समय रहेसम्म अहिलेको संविधान कार्यान्वयनका सवाल, स्थानीय तहको निर्वाचन, त्यसैगरी संविधानको एक वर्ष भइरहँदाखेरि कार्यान्वयनका तह के कस्ता छन् भन्ने विषयमा कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ संविधानविद, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन डाक्टर विपिन अधिकारी। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई।
नमस्ते।
अब सुरुवात नै गरौँ टिकापुर घटनाका दोषीलाई मुद्दा फिर्ता लिने सरकारी गृह कार्यका विषयमा चर्चा परिचर्चा पछिल्लो समय व्यापक रूपमा भइरहेको छ। यो राजनैतिक मुद्दा हो भनेर पनि टीका टिप्पणी हुन थाले, कसरी लिनुहुन्छ यसलाई?
होइन, केही हदसम्म राजनीतिक पनि होला, तर यो सम्पूर्ण रूपमा राजनीतिक मुद्दा होइन। कसरी कोर्टमा जुन कुरो कानुनका आधारमा प्रष्ट रूपमा उल्लेख गरेर कसैलाई चार्ज लगाइन्छ होइन, मुद्दा लगाइन्छ र अदालतले त्यो प्रक्रियालाई अगाडि बढ्न दिएको छ भने त्यो राजनीतिक विषय हुँदैन। त्यसको परिणाम या त्यसको पृष्ठभूमि राजनीतिक हुन सक्ला, तर त्यहाँ कानुनी केस छ होइन। त्यो भनेको हाम्रो कानुनले भनेको के हो भने कि कुनै पनि मान्छे जसले अपराध गरेको छ त्यस विरुद्ध कारवाही त सुरु हुनैपर्छ, बरु कारवाही नहुनुलाई चाहिँ दण्डविहीनताको अवधारणा अन्तर्गत प्रश्न गरिन्छ। त यो विषय भनेको कस्तो विषय हो भने कि अब मान्छेले राजनीतिक अधिकार प्रयोग गर्दाखेरि हुन गएका कुराहरू हुन्, तर राजनीतिक अधिकारको प्रयोग गर्दाखेरि अपराध गर्न पाइँदैन।
हजुर।
त्यस हुनाले हामीले प्रष्ट रूपमा के भन्नुपर्छ भने कि नेपाल सरकारको सोचाइ अनुसार मुद्दा लगाउने या मुद्दा ड्रप गर्ने भन्ने हुँदैन।
तर यसमा राजनीतिक माग यसरी राखियो कि आन्दोलनका क्रममा दोषी ठहर गरिएका मुद्दा पनि फिर्ता लिनुपर्छ भनेर तत्कालीन आन्दोलनरत पक्षको अहिले माग एउटा प्रबल रूपमा त्यो मागलाई उठाइएको छ। यदि त्यो सम्बोधन गर्न सकिन्छ भनेर गृह कार्य भइरहेको छ भनेर गृहमन्त्री स्वयंले अभिव्यक्ति दिनुहुन्छ भनिसके पछाडि कानुनी राजको उपहास भएको
होइन, अब उपहास भनेर भनिहाल्ने स्थिति भइसकेको छैन। के भन्न सकिन्छ भने कि कानुनी राजका लागि हरेक अपराध को फाइल अगाडि बढ्नुपर्छ।
हजुर।
अभियोजनको कुरोमा नेपाल सरकारले निर्णय लिने होइन, त्यो त महान्यायाधिवक्ताको कार्यालयले त्यसका बारेमा आवश्यक निर्णय लिन्छ।
हजुर।
र यदि भनौँ न कुनै विषयमा चाहिँ राम्रो कुनै मान्छेका सम्बन्धमा, कुनै व्यक्तिहरूका सम्बन्धमा, समूहका सम्बन्धमा परिस्थितिका कारणले गर्दा गलत अभियोजन भएको छ भने पनि त्यो त त्यो महान्यायाधिवक्ताले सम्बन्धित अदालतमा त्यसको चाहिँ एउटा सम्बन्धित अदालतलाई अनुरोध गर्ने हो र अदालतले चाहिँ त्यसको न्यायिक पुनरावलोकन गरेर मात्र त्यसलाई चाहिँ गर्ने नगर्ने भन्ने निर्णय गर्न सक्दछ। तर त्यो महाधिवक्ताको सम्पूर्ण अधिकार होइन, एब्सोल्युट अधिकार होइन, त्यो स्वेच्छाचारी अधिकार होइन। त्यसका बारेमा हरेक अदालत, सम्बन्धित अदालत, जस्तो हामी जुन विषयमा कुरा गर्दैछौँ सम्बन्धित अदालत भनेको कैलाली जिल्ला अदालत हो, अन्य अदालतहरू पनि होलान्, तर ती अदालतले पर्मिसन दिनु पर्यो, अनुमति दिनु पर्यो र त्यो अनुमति दिएका अवस्थामा चाहिँ फिर्ता हुन सक्दछ।
हजुर।
तर अदालतले अनुमति दिने भनेको अदालतको स्वविवेकको कुरो त होइन, त्यो त कानुनको कुरो हो।
हजुर।
स्वविवेक होला, तर त्यो कानुन बमोजिम गर्नुपर्दछ। र हामीले के बुझ्नुपर्दछ भने कि स्वेच्छाचारिताका आधारमा त्यस्तो निर्णय गर्न मिल्दैन। अदालतले पनि पर्याप्त रूपमा यो कुरोको बारेमा सम्बन्धित पक्षलाई बुझ्नु पर्दछ। अहिले अब फौजदारी एउटा विधिशास्त्रले के भन्दछ भने, जस्तो हामी त्यतिको मात्र कुरा होइन, हाम्रै अहिले नयाँ संविधानले एउटा के अरे अपराध पीडितको अधिकारहरूको बारेमा उल्लेख गरेको छ होइन, कि मुद्दा कसरी चल्दैछ, कहाँ चल्दैछ, कुन रूपमा चल्दैछ, कुन हैसियतमा पुगेको छ भन्ने कुरोको बारेमा उसको पनि जानकारी पाउनु पर्दछ होइन।
डाक्टर साहब, यो बुझौँ त्यसो भए अहिले यो राजनीतिक इस्यु भन्दा पनि कानुनी इस्यु बनिसकेको छ। यसलाई अहिलेका गृहमन्त्री सरकारले फिर्ता लिन्छु भनेकै भरमा फिर्ता हुँदैन भनेर बुझ्दा हुन्छ?
अब गृहमन्त्रीलाई प्रेसर छ, प्रेसर छ, किनभने उहाँहरू यो शान्ति एउटा कसरी चाहिँ मधेस आन्दोलनलाई व्यवस्थापन गर्ने भनेर सोचिराख्नु भएको छ। त उहाँले भन्नु उहाँको हकमा ठिकै होला राजनीति गर्ने मान्छेले, तर बुझ्नेले कसरी बुझ्नु पर्यो भने उहाँले चाहिँ सट्ट फिर्ता भन्ने बित्तिकै मुद्दा फिर्ता हुने है, क्याबिनेटले डिसिजन गर्ने बित्तिकै ल खोलिदेऊ भनेर झ्यालखानामा बसेको मान्छे थुनुवा र कैदीलाई चाहिँ छोडिदिने त्यस्तो हुँदैन। त्यो भनेको उहाँले भन्ने भनेको खालि आफ्नो मसिनरीलाई चाहिँ एक्टिभेट गर्ने हो। त मसिनरीले त अदालती प्रक्रिया मार्फत मात्र त्यसलाई फिर्ता लिन सक्दछ। र फिर्ता लिने भनेको कस्तो भने जस्तो केही केसहरू हुन सक्छन्, हेर्नुहोस्, जस्तो भनौँ न हामी कानुनमा चाहिँ एउटा सामान्यतया चाहिँ हरेक अपराधको चाहिँ डिग्रीहरू त हुन्छ नि होइन, अपराध इन the first degree भन्छन्, त्यसपछि अझ सानो अझ सानो, कतिपय मान्छे पोलिएका हुन्छन्, कतिपय मान्छे त त्यस्ता कुराहरूमा अदालतले पुनर्विचार गर्न सक्दछ यदि तपाईँले पर्याप्त आधार देखाउनु भयो होइन।
हजुर।
कतिपय केसमा के हुन्छ भने कुनै मान्छेलाई मारेका कारणले भनेर जेलमा राखिएको हुन्छ होइन, अदालतबाट चाहिँ उसले अदालत भनौँ न कति वर्षदेखि जेलमा बसेको पछि थाहा हुन्छ जसलाई मारेको भनेको त्यो मान्छे फुत्त देखा पर्दछ। त्यस्तो अवस्थाका लागि अनि यो प्रावधान राखिएको हो। यसको सदुपयोग हुन सक्दछ, तर दुरुपयोग गर्न त अड्डा अदालतले दिँदैन नि। त्यतिका लागि त कानुनको शासनको अवधारणा चाहिँ राखिएको हो।
तर अब टिकापुर घटनाका विषयमा प्रतिवेदन पनि सार्वजनिक नहुनु विषयका सवाललाई यससँग जोडिएर हेरिएको छ। सरकारको नियतमाथि खोट भयो भनेर पीडित पक्ष, मानवाधिकारवादी, बुद्धिजीवी, विभिन्न पेसा व्यवसायीहरूले यो विषयमा आवाज उठाउन थालिसकेका छन्। यसलाई चाहिँ कसरी लिने? प्रतिवेदनमा ढिलाइ गर्नुको कारणहरू के हुन सक्छन्?
अब प्रतिवेदनमा ढिलाइ हुने कारण त सबै राजनीतिक हो, राजनीतिक हो। र के भनेदेखि हाम्रोमा अलिकति राजनीति बाहेक पनि एउटा अदालती प्रक्रिया अलिकति जहिले पनि चाहिँ बिस्तारो मुभ गर्ने प्रक्रियाका रूपमा लिइन्छ, त्यस हुनाले भएको हो।
हजुर।
तर मलाई लाग्दछ ढिलाइ भए पनि त अदालतको क्षेत्राधिकारमा भएको मुद्दा हो र जुन कुरो अदालतको क्षेत्राधिकारमा छ हामीले कुनै विषयमा सम्झौता गरेर नगरेर कसरी असर गर्न सक्छौँ? नेपाल सरकारको त्यो त नेपाल सरकारले गर्ने भनेको त्यो बेलासम्म मात्र हो जुन बेलासम्म अदालतमा केस गइसक्दैन। र अदालतमा केस नजाँदा पनि त सम्बन्धित नागरिकको अधिकार छ, मौलिक अधिकार छ, उसले त्यो विषयलाई उठाउन सक्दछ, यहाँ दण्डविहीनता भयो भन्न सक्दछ। र जब यसलाई यदि अदालतले पुनर्विचार गर्ने हो भने पनि के विचार गर्नुपर्छ भने यो धेरै ठुलो मुद्दा हो, यसमा पीडितहरूको सङ्ख्या धेरै छ।
हजुर।
र अर्को कुरो के बुझ्नु पर्दछ भने पीडितहरू न्याय मागिरहेको परिस्थिति छ, उनीहरू पनि त गोलबद्ध छन्। अनि राष्ट्रिय मानवाधिकार आयोग छ, उसले आफ्नो यदि अदालतलाई लाग्दछ कि यो विषयलाई पुनर्विचार गर्छु भने मानवाधिकार आयोग पहिलो दिनदेखि इन्भल्भ छ, हो कि होइन? हामीले सम्झिनुपर्छ, उसका प्रतिवेदनहरू आएका छन्, उसले सिफारिस गरेको छ र नेपाल सरकारले त्यो सिफारिसहरूलाई कार्यान्वयन गर्नुपर्ने अवस्था पनि छ।
हो।
भनेपछि उसलाई पनि राख्नु पर्यो। र सम्बन्धित पक्ष, मैले भने कि सम्बन्धित पक्ष भनेको पीडित पनि र अब सामान्य एउटा कानुनको शासनका जो चाहिँ सम्बन्धित एउटा एडभोकेटहरू छन् उनीहरूको पनि चासोको विषय हो। त्यसैले गृहमन्त्रीले भन्नुभयो उहाँको बाध्यता होला, तर गृहमन्त्रीले गर्ने भनेको कानुनी पद्धति बमोजिम गर्ने हो र त्यो पद्धति बडो गाह्रो पद्धति छ, त्यो उहाँको सोचाइका आधारमा मात्र चाहिँ चलायमान हुन सक्दैन।
डाक्टर अधिकारी, अहिलेको विषय त्यो आन्दोलनका प्रकरणलाई अलिकति सम्झिने हो भने अलिकति पृथक खालको आम जनता सडकमा उर्लिएर गरिँदाको आन्दोलन र त्यहाँ विभागीय कुरा पनि उठ्छ। प्रहरीहरू मारिएका छन्, प्रहरीका सन्तान मारिएका छन्, दुधे बालक मारिएका छन् र प्रहरीको एउटा विभागीय प्रमुखको रूपमा रहेका गृहमन्त्रीले त्यो मुद्दा फिर्ता लिन्छु भन्दा आइजिपी र प्रहरी अब को विभागीय प्रमुख भनौँ न गृहमन्त्री बिचका टकरावका स्थिति पनि देखिए। यसले सुरक्षा संयन्त्रमा पार्ने असर नकारात्मक रूपमा अगाडि बढ्न पनि त सक्ला नि, कसरी त्यसलाई आकलन गर्ने हो?
अब नकारात्मक बनायो भने नकारात्मक हुन्छ, तर नकारात्मक हुनुपर्ने कारण छैन। नेपाल प्रहरी चाहिँ कानुनको शासनकै लागि त स्थापित गरिएको हो।
हजुर।
महान्यायाधिवक्ताको कार्यालय, सरकारी वकिलको तपाईँको सरकारी के अरे मुद्दा सम्बन्धी ऐनले के भन्दछ भने कि मुद्दा ड्रप गर्न सकिन्छ होइन, गर्न नसकिने होइन। तर हाम्रो सर्वोच्च अदालतको मापदण्डहरू के छन् भने त्यो भनेको एउटा प्रशासनिक चाहिँ अधिकार होइन, त्यो भनेको के हो भने न्यायको रोहमा प्रयोग गर्ने अधिकार हो र त्यसका बारेमा अदालतले चाहिँ हेर्दछ कि साँच्चीकै यो अदालतको क्षेत्राधिकारमा भएको विषयलाई यदि अन्डन गर्ने हो त्यसलाई फिर्ता गर्ने हो भने उसले न्यायिक विवेकको प्रयोग गर्नुपर्दछ। हामी त तपाईँलाई उदाहरण दिन्छु नि कि 2 वर्ष अगाडि सर्वोच्च अदालतले फैसला गर्यो होइन, प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो र त्यो केसमा के भने 277 जना मान्छेलाई चाहिँ अब अभियुक्त भनौँ, मान्छे किन भन्ने, अभियुक्तलाई चाहिँ उहाँहरूले त्यसभन्दा अगाडि चाहिँ जसरी एउटा के भने मुद्दा फिर्ता लिने कारबाही चलाइएको थियो, त्यसमा अदालतले चाहिँ त्यसलाई प्रश्न उठाउँछ र के भन्छ भने यो यसरी यो रूपमा प्रयोग गर्न सकिँदैन र उसले त्यो बदर गरिदिन्छ सिफारिसलाई।
हजुर।
नेपाल सरकारले क्याबिनेट डिसिजन गरेर पनि कुनै पनि कानुनको जुन प्रावधान छ नि त्यसलाई चाहिँ खुकुलो बनाउन सक्दैन आफ्ना लागि, त्यसैलाई त कानुनको शासन भनेको हो।
तर मैले भन्न खोजेको अब
त यो विषयमा पनि त्यही हो। अब तपाईँ न्याय गर्न बसेका निकायहरूले न्याय हुँदाखेरि त त्यसलाई त धेरै सुखद मान्नु पर्दछ।
न्याय गर्न बसेका र सुरक्षा दिन बसेका निकायमाथि असुरक्षित महसुस भइरहँदा र त्यो अन्याय आफ्नो माथि भएको अन्यायको छानबिन र त्यसको मुद्दा चलिरहँदाखेरि आफ्नै विभागीय प्रमुखले फिर्ता लिनुपर्छ भन्दा त्यहाँभित्रको टकराव र कसरी त्यहाँभित्रको स्थिति सामान्य बन्ला भन्न खोजेको मात्रै।
अब अदालतले न्याय दियो, मलाई लाग्दछ फिर्ता उहाँहरूले भन्नु यो के छ भने राजनीतिकरण भएको हुँदा उहाँहरूले भन्नु र नभन्नुमा राजनीतिक कारणहरू हुन्छन्, पद र ओहदाका कुराहरू सम्बन्धित हुन्छन् होइन, भविष्य सम्बन्धित हुन्छ, बढुवा र खोसुवाको कुरा आउला।
हजुर हजुर।
तर मैले भन्न खोजेको चाहिँ मूल कुरा के हो भने न्याय गर्न बसेका निकायहरू नै हुन्, प्रहरी पनि, महान्यायाधिवक्ताको कार्यालय, सम्पूर्ण सरकारी वकिल, सम्पूर्ण सम्बद्ध सरकारी पक्षहरू जब न्याय अनि अदालतले न्याय गर्दाखेरि राज्यको चाहिँ जुन एउटा उद्देश्य हुन्छ पुरा गरेको, जसमा सबैले आफ्नो स्टेक देख्नु पर्दछ, खुसी मान्नु पर्दछ र अब यो विषयमा अदालतलाई पोलिटिसाइज गर्नु हुँदैन होइन,
तर हाम्रो नजिरहरू हेर्ने हो भने बेला बेलामा अदालत र अब कार्यपालिका बीचका सम्बन्ध, न्यायपालिका कार्यपालिका बीचका सम्बन्धमा सुमधुर सम्बन्ध पनि तिक्ततापूर्ण सम्बन्ध पनि भइरहेका नजिरहरू छन्।
भइरहेको छ। त्यो भएको कारण के हो भने राजनैतिक वृत्तमा स्थिरता नभएर हो। तर त्यो अस्थिरताले अदालती प्रक्रियाहरूलाई चाहिँ प्रभावित गर्नु हुँदैन, अदालतलाई प्रभावित गर्नु हुँदैन।
अर्को प्रसङ्ग अहिले
अब अदालतले पार्टी हेर्न लाग्यो, सरकारको आवश्यकता हेर्न लाग्यो र कसरी गर्दा शान्ति हुन्छ भन्ने कुरो हेर्न लाग्यो भने अदालत आफ्नो मापदण्डमा रहँदैन। अदालतले गर्ने यति हो, कारबाही हुन्छ, जेलमा थुनिन्छ। अब जेलमा थुनिएका मान्छेलाई यदि चाहिँ नेपाल सरकारले चाहिँ कसैलाई चाहिँ छोड्न चाहन्छ, भनौँ न, हाम्रोमा परम्परा छ नि त कि विभिन्न एउटा अवसर पारेर कुनै पनि एउटा कन्भिक्टलाई छोड्ने चाहिँ त्यो, तर त्यसका मापदण्डहरू छन् र मापदण्ड तपाईँको के हो भने अदालतलाई परास्त गर्न होइन कि अदालती प्रक्रियालाई सहयोग होस् भन्नका लागि गरिएका कुराहरू हुन्। तर त्यो अवस्थामा यो केस पुगेको छैन। यो केस त तातो केस हो होइन, यति तातो केस हो कि मान्छेले जघन्य अपराध गरेको छ। एउटा राष्ट्रसेवक, यो होल आन्दोलनको तपाईँको पृष्ठभूमि हेर्नुभयो भने के देख्नुहुन्छ भने मान्छेलाई चुथो कुरो लाग्न सक्दछ। तर सत्य के हो भने राज्यका निकायहरूलाई आक्रमण गरेर र राष्ट्रसेवकलाई आफ्नो कर्तव्य पुरा गर्नबाट वञ्चित गरेर एउटा निहत्था मान्छे जो चाहिँ शान्तिकामी छ, जसले भन्न लागेको छ कि हेर म चाहिँ यहाँनिर बल प्रयोग गर्न आएको होइन, तिमीहरूसँग हामी बसेर कुरा गरौँ र यो शान्ति कायम गरौँ भनेर जाँदाखेरि सबै मिलेर मारिएको यी आपराधिक मान्छेहरू हुन् भन्ने कुरो उनीहरूले आपराधिक नियतले देखाउँछ। अब बाँकी रहेको कुरो के भनेदेखि त्यहाँनिर हुलमुलमा गलत मान्छेको चाहिँ अभियोजन भएको छ कि। अब अदालतले हुलमुलमा भनेर त कुनैमा पनि थुनछेक कारबाही गर्दैन। हेर्नु, थुनछेक भनेको अदालतको निष्ठाको कारबाही हो।
हजुर।
तपाईँ सरकारको प्रतिनिधिका रूपमा या पुलिस प्रहरी या चाहिँ सरकारी वकिलका रूपमा तपाईँले कहीँ आफ्नो अधिकारको दुरुपयोग गर्नुभयो कि भन्ने बारेमा बुझ्नलाई नै चाहिँ थुनछेकको कारबाही राखिएको हो। प्रमाण देखाउ न त भन्छ अदालतले, यसलाई थुन्दछु म भनेर भन्दा अदालतले भन्छ अनुहार देखाऊ, उसको रूप रङ्ग हेर्दछन्, जिउमा सुम्ला छ कि छैन, डाम छ कि छैन, प्रहरीले कहीँ चाहिँ बलको प्रयोग गरेको छ कि, त्यो सबै कुरो हेरेर अनि अदालतले भन्छ प्रमाणको स्थिति हेरेर ल ठिक छ कारबाही बढाऊ भनेर। अब त्यो परीक्षण भएर गएको प्रक्रियामा अब गृहमन्त्रीले के गर्नुहुन्छ? गृहमन्त्रीले मलाई लाग्दछ उहाँको भाषा, अब अहिले भाषाहरू पनि परिवर्तन भइसके। उहाँले भन्ने के हो भने हामी अदालती प्रक्रियामा जान्छौँ, हामी सम्बोधन गर्दछौँ यो इस्युलाई, तर निर्णय त अदालतले गर्दछ र अदालतले निश्चित रूपमा पनि त्यस्तो निर्णय गर्दैन जुन निर्णयले चाहिँ एउटा निरपराध मान्छे चाहिँ अदालत सामना गर्नु परोस्, होइन, कानुनको चाहिँ एउटा प्युनिटिभ एक्सन खप्नु परोस्। त त्यो कुरोलाई हामीले चाहिँ राजनैतिक वृत्तमा स्थापित गर्नुपर्दछ। यहाँ गलत भइरहेको छ।
डाक्टर साहब, अर्को विषय के रह्यो भने सरकारी तौरबाट चलाइएका मुद्दाका सवालमा सरकारको परिवर्तन भए सँगसँगै यसलाई अर्को तरिकाको पाटाले हेर्न थालियो र यो बिचमा पीडित आफैले त्यो मुद्दा ढिसमिस भइसके पछाडि त्यसबाट अगाडि बढ्न सक्छ कि सक्दैनन्? पीडितहरू आफैले मुद्दा जाहेर गरेर अब जिल्ला अदालत भएन, अब उच्च अदालतका सवालहरू आइसके, त्यसपछि सर्वोच्च अदालतमा जान सकिने बाटोहरू कसरी खुल्ला हुन्छ?
होइन, पीडितको अधिकारहरू चाहिँ अब हाम्रो चाहिँ एउटा मौलिक अधिकार हो, होइन?
हजुर
र यद्यपि पीडितको भावनाका आधारमा अदालतले न्याय गर्ने होइन, तर पीडितको अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्ने त्यो चाहिँ जुन एउटा कर्तव्य छ त्यो चाहिँ सम्पूर्ण राज्यका निकायहरूको अदालतको पनि हो।
हजुर
त पीडितले माफी नै देला, तपाईँ जुन प्रक्रिया छ त्यसमा त्यसरी माफीको हामी चाहिँ एउटा प्रावधानहरू छैनन्।
हजुर
तर के छ भने पीडितको अधिकारहरू सुनिश्चित गरिनु पर्दछ र अदालतले त्यो प्रक्रियामा चाहिँ पीडितले के भन्दछ भन्ने कुरो पनि बुझ्नु पर्दछ। मैले त्यति भनेको हो, तर पीडितले कसैलाई माफी दिने भन्ने हुँदैन। त्यो त टिआरसीको प्रोसेस हो र टिआरसी भनेको सत्यनिरूपण आयोगमा द्वन्द्वकालको अवस्थामा यो दिएका अवधिमा भएका काम कारबाहीहरूको सम्बन्धमा पीडितको जुन अधिकार हुन्छ त्यो सामान्य मौलिक अधिकारहरूभन्दा अलिकति बढी, किनभने त्यहाँनिर के छ भने हामी अनमास एउटा कारबाही गर्न नसकिने भनेको अर्थ हजारौँ हजार मान्छेलाई अदालती प्रक्रियामा लैजाँदा राज्यले त्यो न्यायको जुन स्ट्यान्डर्डहरू छ सबै ग्यारेन्टी पनि गर्न सक्दैन र केही गरी ग्यारेन्टी गर्यो भने पनि सबै पक्षले चाहिँ न्यायलाई त्यसरी नहेरेको हुन सक्दछ।
हजुर
त्यस हुनाले शान्तिका लागि छोडिएको बाटो हो त्यो। यो बाटो त्यो होइन। यहाँ त देशमा अपराध कानुन छ, त्यो अपराध कानुन अनुसार कोही मान्छे अपराधी छ, कोही मान्छे अपराधी छैन, अपराधी पनि हो अपराधी पनि होइन भन्ने आधारमा गर्दैन नि। त्यो त शङ्काको सुविधा भयो भने त अदालतले तुरुन्तै छोडिदिन्छ। र हाम्रो अदालती प्रक्रिया भनेको जसले मुद्दा लगेको छ उसले चाहिँ त्यो मुद्दा प्रमाणित गर्न सकेन भने अदालतले त त्यसलाई थ्रेसहोल्डमै रोक्दछ, होइन?
हजुर
त्यसैले त थुनछेकको कारबाही गरिन्छ। त त्यो कुरो भएको हुँदा मलाई लाग्दछ कि पीडितहरू यो प्रक्रियामा महान्यायाधिवक्ताको कार्यालयले पनि उनीहरूले हेर्नु पर्दछ, त्यो संलग्नता चाहिँ देखाउनु पर्दछ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिन्छौँ डाक्टर साहब, एकछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो समसामयिक विषयका सवालमा उठेका प्रश्नहरू, टिकापुर घटनाका दोषीका मुद्दा फिर्ता, सर्वोच्च अदालत अख्तियार र माओवादी लडाकु शिविरमा भएका भनिएका घोटाला प्रकरणपछि फेरि बल्झिएका छन् लगायत संविधान संशोधन र अहिले संविधान कार्यान्वयनका सवालमा उठेका विषयलाई संविधानविद डाक्टर विपिन अधिकारीसँग संवादमा कुराकानी भइरहेको छ। एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो समय उठेका केही कानुनसँग जोडिएका विषय र त्यसका विश्लेषणका सवालमा कुराकानी गर्नको लागि काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन संविधानविद डाक्टर विपिन अधिकारी हामीसँग हुनुहुन्छ। डाक्टर अधिकारी, विश्रामपछि स्वागत छ फेरि। अघि तपाईँले टुङ्ग्याउँदै हुनुहुन्थ्यो विषय टिकापुर घटनाका सवालमा हामीले जोडिएका विषय मुद्दा फिर्ताको गृहमन्त्रीको एउटा राजनीतिक उकुस मुकुस पोख्नु भएको मात्रै हो भनेर, तर यो बिचमा तपाईँले टुङ्ग्याउँदै हुनुभएको विषय थियो।
होइन, उहाँको चाहना पनि होला गृहमन्त्रीले केही मान्छेहरूलाई हामी साँच्चीकै पुनर्विचार गर्न सकिन्छ भने गरौँ भनेर, तर उहाँको निर्णय नै चाहिँ त्यो अन्तिम निर्णय होइन।
हजुर,
उहाँले आफ्नो राजनैतिक धारणासम्म भन्ने हो, प्रक्रियाहरूले निश्चित गर्दछन् र त्यसमा प्रतिनिधित्व कसरी गर्दछ सरकारी वकिलहरूको कार्यालयले या भनौँ महान्यायाधिवक्ताको कार्यालय भन्ने कुराले त्यसको बारेमा चाहिँ निर्णय लिन अदालतले निर्णय लिने हो। त्यो स्वतः ठाडो आदेशबाट हुन सक्दैन। त्यस हुनाले रियलिस्टिक अलिकति के हुनुपर्छ भने कि केही केसहरू छन् जसमा साँच्चीकै मूल मान्छे र मूल प्रवृत्ति यदि टुङ्गो लागिसकेको छ भने त्यसलाई आधार मानेर जान सक्ने परिस्थिति होला, होइन? तर अब गरे बिराएको देखिएको छ, अदालतले कसरी फुका बनाइदिन्छ? त्यो त अदालतको अधिकारकै कुरा होइन। फेरि एउटा अदालतले दिएर हुन्छ, त्यो यदि गलत भयो भने त माथिल्लो अदालतमा पनि त्यसबारेमा प्रश्न उठाउन सकिन्छ। त हाम्रो दण्ड प्रशासन त्यति सजिलो छैन यदि कानुनको मापदण्डलाई साँच्चीकै चाहिँ फलो गर्ने उद्देश्य राखियो भने।
डाक्टर साहब, अब अर्को विषय अलिकति जोड्यौँ, हामीले सुरुदेखि उठाउँदै आयौँ। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको ओरिजिनल फाइल मगायो, त्यो बिचमा हरायो भनेर सरकारी निकायबाट जवाफ गयो, पछि भेटियो भन्ने पनि कुरा आयो। त्यो हरायो, फाइल मगाइसके पछाडि फेरि अख्तियारबाट पत्रकार सम्मेलन भयो, लडाकु शिविरमा भएको भनिएको घोटालाको छानबिन प्रक्रिया अगाडि बढ्यो, हामीले 30-31 जनालाई पत्र काट्दैछौँ भनेर पत्रकार सम्मेलन भयो, हठातमा पत्रकार सम्मेलन गरियो। यो भनिसके पछाडि अनि प्रधानमन्त्रीको पछिल्लो बैठकमा अभिव्यक्ति आयो कि बाहिर सञ्चार माध्यममा आए, मैले अख्तियार प्रमुखसँग कुरा मिलाइसकेँ, अब त्यस्तो हुँदैन भन्दा स्वत भ्रष्टाचार स्वीकारेको जस्तो देखियो। छानबिन चाहिँ हामीले गरेका हौँ तर छानबिन चाहिँ नगर है भने जस्तो देखियो। यो भनेको तिनवटा निकाय बिचको यसरी सम्बन्धमा चिसोपना आउनेले संवैधानिक सङ्कटहरू अनि कानुनी राजको उपहासकै सवालमा यसमा पनि जोडिन्छ। कसरी हेर्ने यसलाई चाहिँ?
अब अख्तियार दुरुपयोग भनेको एउटा संवैधानिक निकाय हो।
हजुर
यसको चाहिँ एउटा कार्यगत मात्र होइन कि एउटा संवैधानिक हैसियत पनि स्वतन्त्र छ, होइन। अख्तियारले संसदप्रति जिम्मेवारी कुन अर्थमा हुन्छ भने कि एउटा स्वतन्त्रताको मापदण्डलाई उल्लङ्घन गरेका अवस्थामा अनि संसदीय कारबाहीहरू सुरु हुने हो, होइन भने अख्तियारले गर्ने काम कारबाहीहरू स्वतन्त्र रूपमा हुन्छन्, गरिएका छन् भनेर मान्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ टिप्पणी गर्ने ठाउँ छैन।
हजुर
अब राजनीतिक रूपमा अख्तियारका बारेमा बोलेका कुराहरू अब यो कति सत्य हो कति असत्य हो हामी होइन जबसम्म बोलेकै सुनिँदैन, जसरी मैले बोलिरहेको छ या तपाईँले चाहिँ टिप्पणी गर्दै हुनुहुन्छ हो, अनि ठ्याक्क भन्नलाई गाह्रो हुन्छ। तर निश्चित रूपमा अदालत के अरे निश्चित रूपमा सरकारले अख्तियारलाई प्रभावित गर्नु हुँदैन र अख्तियारले आफ्नो जुन काम कारबाही गर्दछ त्यसमा उसको स्वतन्त्रता भएन भने त्यसको प्रयोग गलत हुन सक्दछ। त त्यो कुरोलाई प्रष्ट रूपमा राख्नु पर्यो। अब प्रधानमन्त्रीले भनेका कुराहरू भनेको हो कि होइन, कुन सन्दर्भमा भन्नुभयो र वास्तवमा उहाँको नियत साँच्चीकै चाहिँ फाइल म्यानेजमेन्टमा यसलाई चाहिँ अहिले चाहिँ कारबाही नगर भने मलाई लाग्दैन कि त्यो हिसाबले देशको प्रधानमन्त्रीले बोल्नुहुन्छ। र त्यस्ता कुरा आएका छन् भने पनि त्यो अख्तियारले चाहिँ यो प्रधानमन्त्रीको धारणा भनेर आफ्नो जुन क्षेत्राधिकार छ त्यसलाई सङ्कुचित गर्ने भन्ने कुरा आउँदैन। त यी दुवै कुरामा के हो भने कानुनको शासनका मापदण्डहरू छन् जुन प्रधानमन्त्रीले, अख्तियारले र सम्पूर्ण पक्षले, राज्यका सबै निकायहरूले त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र त्यसमा पारदर्शिता पनि चाहिन्छ। र वास्तवमा दण्ड प्रशासनको प्रयोग गर्दा जहिले पनि अलिकति कन्जर्भेटिभ भएर गर्नुपर्छ। कन्जर्भेटिभ भनेको अलि तपाईँको अनुदार भएर गर्नुपर्छ। त्यो तपाईँलाई म कारबाही गर्दैछु भने निश्चित रूपमा तपाईँको जबसम्म एउटा अवस्थामा पुगिसक्दैन जुन अवस्थामा साँच्चीकै गरे भनेका कुराहरू अब यो स्थिर हुन सक्ने या यदि मुद्दा चलाइएको छ भने त्यसलाई जित्न सकिने अवस्थाहरू या त्यो प्रमाणित गर्न सकिने पर्याप्त अवस्थाहरू देखिन्छन्। त्यस्तो किसिमको प्रमाणहरू सङ्कलन भइसकेको छ, तहकिकात अनुसन्धानले देखाउँछ कि अब वास्तवमा धेरै बलियो केस भइसकेको छ भने त्यसलाई अदालतमा लग्ने हो।
हजुर।
र अदालतमा लग्नुभन्दा अगाडि जब त्यसमा चाहिँ पेपरमा आउँदछ, मिडियामा आउँदछ, नियत खराब होला नहोला, तर के भइदिन्छ भने हाम्रो सोसाइटीमा यो यति चाँडो चाहिँ यस्ता कुराहरू फैलिन्छन् कि पछि कोही मान्छे इनोसेन्ट देखियो भने उसले आफ्नो इनोसेन्स, बाबा त्यस्तो होइन, मलाई त अदालतले छोडिसकेको छ, मैले चाहिँ के हो भने अदालतबाट सफाइ पाएको छु भन्दा पनि मान्छेले त्यो कुरो होइन कि हिजोका कुराहरूले उसको एउटा स्टिगमा बन्दछ। तपाईँ इनोसेन्ट मान्छेको अनुहारमा इनोसेन्स देखिनु पर्यो नि, होइन? त्यो देखिने अवस्था आउँदैन। त्यस हुनाले त्यसलाई के भने यो मिडिया क्याम्पेन चाहिँ मलाई लाग्छ त्यो पुनर्विचार गर्नुपर्छ, त्यसले राम्रो गर्दैन।
अर्को विषय यसैमा जोडिएको विषय, सर्वोच्चले फाइल मगाइसके पछाडि हठात तत्काल साँझ नै पत्रकार सम्मेलन गर्नु र प्रधानमन्त्रीले सर्वोच्चलाई थुमथुम्याइदिन्छन् र यो बिचमा मेरो फाइल उठ्दैन भन्ने सोचबाट पनि ग्रसित भएको हुनुपर्छ लोकमान सिंह कार्की भन्ने सवालमा व्यापक टिप्पणी र विश्लेषणहरू हुन थाले।
त्यही त, अब त्यो पनि
अब यसरी न्यायालयमाथि हस्तक्षेप गराउन खोज्नु संवैधानिक निकायको यदि त्यो तत्परतातर्फ उन्मुख र त्यसरी अगाडि बढिरहेको छ भने हामीले कसरी चाहिँ यो तिनवटा निकाय, अब यसमा व्यवस्थापिका पनि जोडिन्छ सवाल, महाअभियोगका प्रस्तावका विषयमा केही अघि हल्ला चलेका थिए, यी तिनवटा निकाय बिचको शक्ति सन्तुलनको सवाल यसमा पनि त उठ्ला नि डाक्टर साहब।
हो, त्यो एउटा धेरै महत्त्वपूर्ण कुरा हो। अब फेरि हामीसँग यो रुमरहरू मैले भने नि, अब सत्य के हो र कति चाहिँ साँचो हो कति झुटो हो भन्ने कुरोको आधार छैन। हामी के छ भने एउटा प्रक्रिया अन्तर्गत अनि यो संसूचनाहरू आउँदैनन्। दोस्रो, जुन आएका छन् त्यसको चाहिँ जुन ग्राभिटी हुन्छ, त्यसको जुन एउटा सिरियसनेस हुन्छ, त्यसलाई बुझेर टिप्पणी गरिएको पनि हुँदैन। अब सर्वोच्च अदालत भनेको के भनेदेखि अब कसैको प्रेसरमा चाहिँ निर्णय गर्ने ठाउँ त होइन। अदालती प्रक्रियाहरूमा तपाईँ इज्जत हुने मान्छेले कहिले पनि यसो गरिदेऊ उसो गरिदेऊ भनेर तपाईँ मुद्दाको रोहमा बाहेक होइन, इजलासमा बाहेक अन्य प्रक्रियाले भन्ने चलन हुँदैन। अब त्यो कति भनिएको छ कति गरिएको छ या त्यो रिभेन्जका आधारमा तपाईँलाई चाहिँ सताउनका लागि दुःख दिनका लागि अदालतले चाहिँ अधिकार प्रयोग गर्ला या अख्तियारले गर्ला भन्ने स्थिति भइदियो भने अनि त्यसको अर्थ त के हो भने हामीसँग कानुनको शासन होइन, अब बलको शासन र हुनसक्छ पछि गएर हतियारको शासन आउला।
हजुर
अनि जब कानुन अन्तर्गत स्थापित निकायहरूले कानुनका प्रक्रियाहरूलाई उचित प्रयोग गर्दैनन् निश्चित रूपमा अनि आम मान्छेले पनि भन्छ हाम्रो सुरक्षा यो कानुन, यो अदालत, यो अख्तियार या यो प्रशासनबाट हुन सक्दैन, हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। त्यो भनेको त द्वन्द्वको स्थिति हो, होइन?
हजुर।
हो, त्यो द्वन्द्वको स्थिति आउँछ र धेरै जिम्मेवार भएर टिप्पणी गर्नुपर्दछ। र यस्ता कुराहरूमा जब चाहिँ धेरै चाहिँ टिप्पणी आउन लाग्छन् त्यसलाई चाहिँ सार्वजनिक रूपमा के भन्छ प्रेस रिलिज दिएर होइन, प्रेस विज्ञप्ति दिएर अब यो खण्डन गरिदिनुपर्छ, यो गलत कुरा हो, यस्तो कुरा केही पनि होइन भनेर।
अर्को एउटा समसामयिक विषयमा उठ्दै आएका प्रश्नहरू हामीले अब मैले प्रश्न तपाईँलाई केही राख्दैछु, मैले टिपेर लिएर आएका प्रश्नहरूमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो जुन सम्बोधन र वक्तव्यमा पनि ती सवालहरू उठाएको छ।
र
वक्तव्यमा अलिकति फरक ढङ्गले र सम्बोधनका रूपमा नेपालको संविधानमा अधिकतम सहमति र सहभागिताको कुरा फेरि उठाउनुभयो र त्यसमा अनगोइङ प्रोसेस अब हुन लागेको भनेको संशोधन प्रक्रियाको सवालका प्रश्नहरू छन्, त्यसलाई चाहिँ स्वागत गरिएको छ। यसको विषयमा भएकालाई कसरी हेर्ने एउटा संविधानविदको हैसियतले?
मलाई लाग्छ प्रधानमन्त्रीले हाम्रो आन्तरिक विषय संविधान निर्माणको होइन, यसमा चाहिँ कसरी लेनदेन भएको छ या कसरी चाहिँ सहमति कायम गरेको छ, मध्यमार्गी दृष्टिकोण कसरी कायम गरिएको छ, यो 7 वर्षमा के भयो भनेर कुनै देशको पनि प्रधानमन्त्रीले टिप्पणी गर्ने पनि होइन र आफ्नो आग्रह पूर्वाग्रह सार्वजनिक गर्ने पनि होइन।
हजुर।
तर हामीले टिप्पणी गर्दाखेरि भारतको प्रधानमन्त्रीको गर्ने भन्दा पनि आफ्नो प्रधानमन्त्रीको गर्नुपर्छ। हाम्रो प्रधानमन्त्रीले आन्तरिक विषयलाई अन्य पार्टीहरूको उपस्थिति नभइकन यत्रो प्रतिपक्षको अलग धारणा छ भन्ने जान्दा जान्दै त्यो प्रेस रिलिजमा किन पार्नुभयो? यो त क्लोज भएको च्याप्टर थियो होइन र, यो सकिएको यो त। अनि यो विषयमा उहाँले गर्नु चाहिँ हाम्रै आफ्नै संवैधानिक मान्यताहरूको विपरीत छ, त्यो गर्नु हुँदैन थियो। हाम्रोमा यी कुराहरूलाई अलिकति महत्त्व दिने र अरूलाई अब भारतसँगको संविधानलाई चाहिँ हामीले टिप्पणी गरिराख्नु जरुरी छैन। हामीले आफ्नो संविधानमा के छ भन्ने कुरो मात्र हेरिदियो भने यो हाम्रो आन्तरिक विषय हो। हाम्रो संविधानको धारा 51 डले के भन्दछ तपाईँ हेर्नुहोस्, बडो धेरै त्यो कुनै पनि संविधानमा त्यस्तो छैन, कुनै पनिमा छैन। यसमा भन्दछ कि नेपाल हाम्रो राज्यले पञ्चशीललाई आधार बनाउनु पर्दछ, सहअस्तित्वका आधारमा राजनीति गर्नुपर्दछ, देशले आफूलाई अभिव्यक्त गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनका मापदण्डमा गर्नुपर्दछ, न त अरू देशको आन्तरिक मामलामा हस्तक्षेप गर्ने हो, न आफ्नो आन्तरिक मामलामा अन्य देशलाई हस्तक्षेप गर्न दिने हो। र हाम्रा प्रक्रियाहरू निश्चित रूपमा राष्ट्रसङ्घीय मान्यताका आधारमा स्थापित हुनुपर्दछ। यति राम्रो गरी चाहिँ लेखिएको संवैधानिक प्रावधान छ, अब त्यसलाई चाहिँ त्यो धोती लगाइदिने गरेर अनि कसैसँग प्रेस विज्ञप्ति किन? हामीले हिजो नेपाल सरकारले के भन्यो हामीलाई थाहा छ, चाहिँ एउटा विज्ञप्ति युरोपबाट आउँदाखेरि हाम्रो सबै पार्टीहरूले त्यसलाई चाहिँ विरोध गरे। हाम्रो प्रधानमन्त्रीले नै भन्नुभयो त्यो चाहिँ त्यो ठिक होइन भनेर।
हजुर।
आज उहाँले युटर्न गर्नुभयो होइन, फनक्क फर्किनुभयो र विचार नगरिकन ती शब्दहरू पर्न गयो। यो प्रेस विज्ञप्ति मात्र हो, यसले कुनै कानुनी आधारहरूको सिर्जना गर्दैन। तर मान्छेलाई त हो त्यस्तो कि हाम्रो देशमा कमजोर चाहिँ यदि सरकार छ भने यस्तो गरिदिन मिल्ने रहेछ भन्ने पर्यो नि त।
तर एउटा सोच त त्यस्तो रहेछ भन्ने एउटा हुन्छ नि। अब समान दृष्टिकोणका अन्तर्राष्ट्रिय मञ्चहरूमा उभिँदा समान धारणा बनाएर अब कुरा यसमा यसरी सवाल उठ्छ कि अहिले भारत र पाकिस्तान बिचका सवालहरू छन्, यो बिचमा त्यो संयुक्त वक्तव्यमा आएका सवाल छन् भने हामीले पाकिस्तानलाई हेर्ने दृष्टि भारतले जुन दृष्टिले हेर्छ त्यही दृष्टिले, चाइनालाई जुन दृष्टिले हेर्छ त्यही दृष्टिले, उसलाई स्थायी सदस्य बनाउनको लागि हामीले मतदान गर्नुपर्ने सवाल फरक विषय रह, तर अन्तर्राष्ट्रिय दृष्टिकोण यसरी हेर्दाखेरि हाम्रो अन्य देशहरूको सम्बन्धमा भारतकै कारणबाट तिक्तता उत्पन्न हुन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
अब भारतले कसरी हेरेको छ मलाई लाग्छ यो विषयमा म धेरै टिप्पणी गर्ने पक्षमा छैन। मैले खालि नेपालको चाहिँ एउटा संवैधानिक कानुन हाम्रो मापदण्डका बारेमा मात्र कुरा गर्दैछु।
हजुर हजुर।
अब यो अन्तर्राष्ट्रिय सम्बन्धमा मैले सामान्य एउटा नेपालीको हिसाबले सोच्नु पर्यो भने अब राष्ट्रसङ्घमा चाहिँ सुरक्षा परिषदमा भारतको प्रतिनिधित्व भनेको त्यो यो क्षेत्रीय प्रतिनिधित्व पनि हो, हैन? तर भारतले त्यसका लागि अनुकूल वातावरण बनाउनु पर्दछ र नेपालले त निसङ्कोच भन्दै आएको छ हामी भारतलाई समर्थन गर्दछौँ। हाम्रो छिमेक हो, एउटा छिमेक चाहिँ हाम्रो परिसकेको छ सुरक्षा परिषदमा, हैन? र अर्को छिमेक पनि परोस्, किनभने उनीहरूको त्यो दाबीको अन्तर्राष्ट्रिय आधारहरू छन् र त्यो आधार मलाई लाग्दछ त्यो एउटा कुनै पनि मान्छे कन्भिन्स हुन सक्ने खालको छ। र समस्या त्यहाँ मैले देखेको होइन। समस्या के देखिएको हो भने तपाईँ प्रतिनिधित्व गर्न चाहनुहुन्छ यो क्षेत्रका आधारमा भने प्रतिनिधित्वको क्वालिटी पनि होस्, होइन? त्यसको गुणस्तर होस्। मैले प्रतिनिधित्व गर्न सक्दछु। हेर चाहिँ हामी 7वटा 8वटा देशहरू छन् दक्षिण एसियामा र उनीहरूका बारेमा पनि हामीले प्रतिनिधित्व गर्नुपर्दछ भन्न सक्ने समर्थन गर्नु भनेको त धेरै ठुलो कुरो हो नि त।
डाक्टर साहब, अब मसँग अन्तिम
त्यस हुनाले त्यो कुरालाई भारतले पनि एउटा अन्तर्राष्ट्रिय सम्बन्धका लागि पूर्वाधार बनाउँदै लग्नु पर्दछ, तर दिएको कुरामा तर त्यो छ भने भारतको साइजका कारणले हामीलाई यो हस्तक्षेप गर्ने अब त्यो कुरो त हाम्रो संविधानले पनि दिँदैन, सामान्य नेपाली नागरिकले त्यो स्वीकार पनि गर्दैन।
हजुर। अब अर्को संविधान संशोधन गर्नकै लागि मुख्य रूपमा सरकार बनेको छ, एउटा सवालको रूपमा त्यसरी हेर्ने हो भने मधेसीका माग सम्बोधन गर्न भनेर यसमा संविधान संशोधनका विषय चाहिँ के हुन् त भन्दा सीमाङ्कन, प्रदेशको सीमाङ्कन, नागरिकताका सवाल लगायत अन्य विषयहरू छन्, पहिचानका सवालहरूमा। अब प्रदेशको सीमा बदल्नैको लागि संशोधन गर्न खोजिएको छ। प्रदेशको सीमाङ्कन गर्दा प्रदेश सभाको सहमति चाहिने कुरा पनि संविधानमा उल्लेख भएको छ। यो सीमाङ्कनको रूपमा यसरी सिधै अब यो संशोधनका नाममा सीमाङ्कन फेरबदल गर्न सक्ने हैसियत अहिलेको राजनीतिक सहमतिमा हुन्छ कि हुँदैन?
होइन, त्यो यस्तो राजनैतिक सहमतिमा गर्न सकिन्छ, तर त्यसको प्रक्रिया त संविधानमा छ नि त।
हजुर।
नयाँ संविधानले सङ्घीयता सम्बन्धी आयोगको परिकल्पना गरेको छ र अहिले जुन एउटा चाहिँ लेनदेन गरिँदैछ, यसका बारेमा वार्ता गरिँदैछ, त्यसले चाहिँ त्यो आयोगलाई काम गर्नलाई सजिलो बनाइदिन्छ। त्यो हदसम्म ठिकै छ। तर अब के भने प्रदेश सभा नआइकन कसरी यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरो प्रदेश सभाको अहिले उसको एउटा हैसियत कायम भइसकेको छैन। त्यो निर्वाचन पछि चाहिँ निसन्देह सम्बन्धित प्रदेशको जब चाहिँ सीमाङ्कन भइसकेको परिस्थिति हुन्छ, उसको अधिकार त्यहाँनिर संलग्न हुन जान्छ। त्यस हुनाले त्यस अवस्थामा यदि सीमा परिवर्तन गरियो भने त्यो प्रदेशको पनि चाहिँ सहमति चाहियो, या अन्य प्रदेशहरू छन् भने अन्य प्रदेशको पनि चाहियो भन्ने संविधानको चाहिँ त्यो सोचाइ संविधान निर्माताको त्यो हो। अब अहिलेको परिस्थितिमा चाहिँ के भने आयोगले गर्ने हो र आयोगले गर्ने जुन एउटा फुड फर थट चाहिँ के के विषयलाई विचार गर्दा राम्रो हुन्छ भन्ने कुरामा अहिले यदि यी पार्टीहरूले, ठुला पार्टीहरू, साना पार्टीहरू जो छन् उनीहरूले अहिलेको प्रक्रिया जति चाहिँ इन्क्लुसिभ हुन्छ उनीहरूलाई पनि सजिलो हुन्छ। हाम्रो चाहिँ जनमत बनिसकेको छ यसमा, अब हामी त्यसलाई प्राविधिक रूपमा गरिदिउँ भन्ने।
संशोधन भन्दा आयोगबाट टुङ्ग्याउनु पर्छ यो सीमाङ्कनको सवाल।
अहिले गर्ने त आयोगबाटै गर्ने हो, अहिले सरकारले गर्ने पनि कहाँ अधिकार पाएको छ त? त्यो त आयोगले सिफारिस गर्दछ अनि आयोगको सिफारिसलाई कार्यान्वयन गर्ने राजनैतिक निर्णयका आधारमा त्यो चाहिँ के भने नेपाल सरकारले गर्ने कुरा हो।
अब अर्को विषय स्थानीय तहको निर्वाचन गराउनु छ, स्थानीय निकायको होइन कि, र यो बिचमा स्थानीय तहका विषयमा निकै विवादहरू आए राजनीतिक दलहरूबिच, तर एक प्रकारको सहमति जुटेको छ इलाकाहरूको आधारमा त्यसैलाई स्थानीय तह बनाउने र त्यसैलाई सिफारिस गर्नको लागि आयोगलाई भन्ने र त्यसैबाट अगाडि बढ्ने भनेर यो कानुनी मान्यता पाउने सवालहरू हुन्। राजनीतिक सहमति कसरी टुङ्ग्याउलान्?
यो होइन, यो त्यही तपाईँले ठिक भन्नुभयो, यो राजनीतिक एउटा सहमति हो, तर यो सहमति भनेको धेरै संवेदनशील अवस्थामा छ, किनभने हामीले यसलाई प्रक्रियामा लैजानुपर्छ र प्रक्रियामा जाँदाखेरि चाहिँ यी सबैका बारेमा यसको चाहिँ जुन एउटा मेरिट छ होइन, त्यसको बारेमा छलफल त हुन्छ नि। मैले भने हामीसँग दुई किसिमका आयोगहरू छन्, एउटा सङ्घीयताको मोटो नीतिगत विषयमा र अर्को चाहिँ के छ भने यो यसका आधारमा निर्णय भइसकेपछि अनि किता कायम गर्ने कुराहरू, त्यो चाहिँ फिल्डमा गर्ने कुराहरू, फिल्ड बुक राखेर गर्ने कुराहरू।
हजुर।
त अहिले गरेको सहमति फेरि त यो त कच्चा पदार्थ मात्र हो, जसका बारेमा यो संवैधानिक जुन निकायहरू छन्, जुन प्रावधानहरू छन्, ती प्रावधानहरू अन्तर्गत कारबाही पर्दछ र यो कच्चा पदार्थलाई चाहिँ के भन्दाखेरि परिष्कृत गर्नुपर्दछ। त्यस हुनाले अहिले भनेका कुराहरूलाई हेर्नुहोस्, यो इलाका भनेर भनिएको छ, अब मैले राम्ररी पढेको छैन यो, तर मलाई लाग्दछ त्यो धेरै मोटो कुरा भयो। हामीसँग अनि संवैधानिक मान्यताहरू छन् नि त, ती मान्यतालाई त्यो इलाका भन्ने चाहिँ सोचले प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन हो, त्यो पनि हेर्नु पर्दछ। र मलाई के लाग्दछ भने यसका बारेमा यति सजिलो छैन। इलाका भनिदिनु भयो भने त तपाईँले आफ्नो त्यो एउटा न्यायिक मनको प्रयोग गर्नु भएन। यो संविधानका केही निश्चित प्रष्ट अवधारणाहरू छन् होइन, ती अवधारणाहरू जो त्यो चाहिँ जस्तो समावेशीकरणदेखि लिएर एउटा जुन प्रोपोर्सनल रिप्रेजेन्टेसन अर्थात् यो समानुपातिक प्रतिनिधित्वका कुराहरू, त्यसलाई जस्तै संविधानको धारा 42 छ जसले भन्छ राज्यको संरचनामा सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ भनेर, त यी चाहिँ जुन मोटा कुराहरू छन् त्यसलाई इलाका भनिदिँदाखेरि कसरी प्रतिनिधित्व होला, के त्यो डज it apply, यसको प्रयोग हुन सक्दछ यही रूपमा भनेर हेर्नुपर्ने अवस्था छ। तर राजनीतिक रूपमा यी विषयहरूको छिनोफानो भइदियो भने अन्य निकायहरूलाई काम गर्न सजिलो हुन्छ।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकियो। डाक्टर अधिकारी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय उठेका सवालहरू, यो टिकापुर घटनाका दोषीलाई मुद्दा फिर्ता लिने सरकारी गृह कार्य, सर्वोच्च अख्तियार र लडाकु शिविरमा भएको भनिएका घोटालाका विषयमा फेरि उठेका प्रसङ्ग, संविधान कार्यान्वयन र संविधान संशोधनका सवालमा उठेका विषय, स्थानीय तह पुनर्संरचना आयोगले दिएका मापदण्ड लगायत अहिले राजनीतिक सहमति जुटेका विषयमा केन्द्रित रहेर छलफल भयो। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।